हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ धेरै पछि चाहिँ रोमानियाबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछु। यदि तपाईहरु पनि रोमानिया गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रोमानियाबाट चाहिँ आजभोलि धेरै नै कम डिमान्ड आइरहेको हुन्छ, किनकि सेङ्जाङ कन्ट्रीमा जहिलेबाट त्यो भएको छ त्योदेखि चाहिँ रोमानिया जानको लागि एकदमै धेरै व्यक्तिहरू जान चाहन्छन् रोमानियामा। त्यसै कारणले रोमानियाबाट चाहिँ डिमान्ड जति पनि आए पनि फुलफिल भइहाल्छ। त्यसै कारणले तपाईँहरू पनि रोमानिया जान चाहनुहुन्छ, सेङ्जाङ कन्ट्रीमा जान चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। रोमानियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको डिमान्डको बारेमा कुरा गर्ने भने चाहिँ टोटल 4वटा पदको लागि यो डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ कुकको लागि। कुकमा चाहिँ 5जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 86,649 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ वेटरको लागि रहेको छ। वेटरमा चाहिँ 2जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 73,319 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। तेस्रो नम्बरमा चाहिँ क्लिनरको लागि रहेको छ। क्लिनरमा चाहिँ 1जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 73,319 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै 4 नम्बरमा चाहिँ जेनरल वर्करको लागि रहेको छ। जेनरल वर्करमा चाहिँ तपाईँहरूको 2जना पुरुष 2जना महिला गरेर 4जनाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 86,649 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसैले तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ दिनमा भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाटै रहेको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 1 वर्षको रहेको छ। कम्तीमा तपाईँले 1 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा र यसमा जानुको लागि लागत कति लाग्छ त? यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै गरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता कम्पनीले नै बेहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, कामदारलाई हवाई टिकट चाहिँ रोजगारदाता कम्पनीले नै दिनेछ। त्यसै भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कि कम्पनीले नै बेहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500 जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने अभिमुखीकरण शुल्क चाहिँ तपाईँको 700 रुपियाँ रहेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै गरी सेवा शुल्क चाहिँ यसमा 40,000 रहेको छ। यदि तपाईँहरू पनि 40-70 हजार रुपियाँ लगाएर रोमानिया जान चाहनुहुन्छ भने चाहिँ यो डिमान्ड चाहिँ तपाईँहरूको लागि पर्फेक्ट रहेको छ। त्यसरी अब कुरा आएर यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असारको 19 गते हुनेछ, जो कि जुलाई 3 मा हुनेछ। त्यसरी अब कुरा आएर यो डिमान्ड कुन म्यान पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो म्यान पावरको नाम चाहिँ Times Management System Private Limited रहेको छ, जो कि काठमाडौँमा यसको अफिस रहेको छ र यसको मोबाइल नम्बर पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ यो जब्सको बारेमा फ्रीमै भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। डिस्क्रिप्सनको लिङ्कलाई क्लिक गरेपछि तपाईँहरू सबभन्दा पहिले यस्तो अप्सन आउनेछ। सिम्पल तपाईँले सबभन्दा पहिलाको अनलाइन जब्स भनेर जो अप्सन छ सिम्पल त्यसलाई क्लिक गर्नुहोला। त्यसलाई क्लिक गरेपछि चाहिँ तपाईँले यसको पोस्ट पाउनुहुनेछ। सिम्पल त्यसमा गएर सजिलोसँग अनलाइन नै एप्लाई गर्न सक्नुहुनेछ फर्म फिलअप गरेर। त्यसको लागि तपाईँले आफ्नो नाम, एड्रेस र साथै तपाईँले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र एज कति भयो, एक्सपिरियन्स कति छ त्यो हाल्नुपर्ने हुन्छ र साथै तपाईँले सबमिट गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट मेन पावरबाट तपाईँलाई कल आउनेछ र कल आइसकेपछि चाहिँ तपाईँले सजिलोसँग मेन पावरसँग कुरा गरेर एप्लाई गर्न सक्नुहुनेछ। भिडियो जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.